सबैजनामा जय मसीह। यो असल बिहानीमा अनि आजको दिन परमेश्वरले हामीलाई सबै कुरामा शान्ति, सुरक्षा अनि आशिषमा राख्नुहुनेछ। साँच्चैकै आज के तपाईँ जान्न चाहनुहुन्छ कि कस्तो प्रकारको मानिसहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दछन्? एक हो चाहन्छु, बी होइन चाहदिन। तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अनि तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ अनि कुन जिल्लाबाट हुनुहुन्छ र कुन देशबाट हुनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला। तपाईँको निम्ति पनि हामीले प्रार्थना गर्नेछौँ। अब परमेश्वरले कस्तो मानिसलाई स्वर्गमा लान चाहनुहुन्छ अथवा कस्तो मानिसहरू स्वर्गको राज्यमा प्रवेश गर्न चाहन्छन् भन्ने विषयमा तपाईँले यति बेला मसँग निकाल्नुहोस् रोमीको पुस्तक 16 अध्यायको 19 पदलाई, जहाँ चाहिँ लेखिएको छ, असल चिजमा बुद्धिमान र खराब चिजमा दोषरहित रहौँ भन्दछ। अब सबैभन्दा, सबै देवी देवताहरूभन्दा अनि सबै भगवानहरूभन्दा अनि पृथ्वी मुनि नाउँ दिएको एउटा मात्रै परमेश्वर हुनुहुन्छ, जो चाहिँ प्रभु येशू। अब प्रभु येशूको वचन असल छ, प्रभु येशूको वचनलाई तपाईँले वास्ता गर्नुभएको छ, प्रभु येशूको वचनद्वारा तपाईँ जिइराख्नु भएको छ, परमेश्वरले दिनुभएको सबै कुराहरू यो असल छ भनेर तपाईँले त्यो असल कुरामा तपाईँले मन लगाउनु भएको छ भने तपाईँ बुद्धिमानी हुनुहुन्छ र तपाईँलाई परमेश्वरले आफ्नो एक हिस्सा अथवा हकदारमा अनि तपाईँलाई आशिष थपिदिनु हुनेछ। तर तपाईँ खराब चिजहरूमा मन लगाइराख्नु भएको छ र खराब चिजमा तपाईँले आफूले आफूलाई दोषरहित बनाउन सक्नुभएको छैन, तपाईँ दोषमा मुछिराख्नु भएको छ, संसारको अभिलाषा, संसारिक कुराहरूमा तपाईँले मन लगाउनु भएको छ भने तपाईँलाई परमेश्वरले के गर्नुहुनेछ? घृणा गर्नुहुनेछ। त्यसैले संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भनेर वचनले भन्दछ। आजबाट हामीले असल चिज के हो, खराब चिज के हो, पहिलो कुरा त्यो छुट्याउन सकौँ। हामी सबैले असल गर्यौँ, सबैले एकको निम्ति भलाइ, कृपा, आशिष, अनुग्रह, एकले अर्कालाई प्रोत्साहन, हौसला, उत्साह, ख्रिस्टीय प्रेम बाँड्यौँ भने हामी स्वर्गीय राज्यमा प्रवेश गर्नेछौँ। अनि हामीलाई परमेश्वरले आफूले दिनुभएको त्यो मुकुट, स्वर्गीय सिंहासनबाटको मुकुट हामीलाई परमेश्वरले के गर्नुहुनेछ? पहिराउनुहुनेछ। हालेलुया। र अब आउनुहोस्, हामीले स्वर्गीय राज्यमा प्रवेश गर्नको निम्ति परमेश्वरसँग पुकारा गरौँ अनि परमेश्वरलाई धन्यवाद दिउँ। हामी हाम्रो सबै सब्सक्राइबर मित्रहरूलाई, कमेन्ट गर्ने मित्रहरूलाई नियमित हामीले प्रार्थना गरिराखेका छौँ। अब यो समयमा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद छ स्वर्ग पृथ्वीको मालिक, जिउँदो जीवित दयालु अनुग्रह, अनि तपाईँ त्यो स्वर्गीय सिंहासनमा हुनुहुन्छ, तपाईँ विराजमान परमेश्वर अनि तपाईँ महिमाको परमेश्वर। आज तपाईँले हामीलाई स्वर्गको राज्यमा प्रवेश गराउने परमेश्वर हुनुहुन्छ। प्रभु येशू मसीह, आज हामीलाई असल चिजमा बुद्धिमानी, खराब चिजमा दोषरहित बनाउनुहोस्। किनभने खराब गर्ने मानिसहरू, खराबीको आकलन गर्ने मान्छेहरू, खराबी कुराहरू, खराब विचारबाट चल्ने मानिसहरू स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन्। तर हामी जुन कुरामा असल छ, जुन कुरा सही छ अनि सत्यताको खोजी गरेर तपाईँको वचन अनुसार, रोमी 16:19 अनुसार असल चिजमा बुद्धिमान भएर तपाईँको परमेश्वर, जीवित परमेश्वरको वचनलाई अनि तपाईँको महिमा अनि तपाईँको प्रशंसा र स्वर्गीय सिंहासनको भागीदार हुनलाई प्रभु तपाईँले हामीलाई बुद्धिमान गराउनुहोस्। असल चिजमा अनि खराब कुराहरूबाट टाढा राख्नुहोस् मेरो परमेश्वर। आउन सक्दछन् मानिसहरूमा खराब गर्ने आचरणहरू आउन सक्दछन्, नकारात्मक सोच विचारहरू आउन सक्दछन्, फोहोर कुराहरू आउन सक्दछन्, व्यभिचारीका आत्माहरू आउन सक्दछन्। ती सबै आत्माहरूलाई येशूको नाउँमा म इन्कार गर्दछु। र मेरो परमेश्वर, बुद्धि, प्रकाश, ज्ञान तपाईँ परमेश्वरबाट आउँदछ, असल तपाईँ परमेश्वरबाट आउँदछ। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। हामीलाई आजको यसै समयबाट खराब कुराबाट टाढा राख्नुहोस्, असल कुरामा बुद्धि दिनुहोस् अनि तपाईँको त्यो स्वर्गीय सिंहासनको प्रकाश दिनुहोस्, अनुग्रह दिनुहोस्, छत्रछाया दिनुहोस्, निगाह दिनुहोस्। महिमा तपाईँ परमेश्वरको हुन्छ। प्रभु तपाईँ परमेश्वर आकाशभन्दा मुनि अरू कोही छैन, ताकि तपाईँ परमेश्वर नै हुनुहुन्छ। ओ प्रभु येशू मसीह, तपाईँ परमेश्वरले हामीलाई निगाह अनुग्रह दिनुहोस् मेरो परमेश्वर। हो प्रभु, तपाईँको जबसम्म दोस्रो आगमन पृथ्वीमा हुँदैन, तपाईँको वचन तपाईँको छत्र छायामा रहेर अनि तपाईँको उपस्थिति र तपाईँको भयमा रहेर, तपाईँको डर अनि तपाईँको वचनको आज्ञा पालना गरेर तपाईँमा जिउने छोराछोरी आजको यसै समयको प्रार्थनाद्वारा गर्नुहोस् परमेश्वर। यो प्रार्थना देश विदेशबाट सुन्दै हुनुहुन्छ भने सबै तपाईँका छोराछोरीहरूलाई यो प्रार्थना सुनेर आशिषमय बनाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदै।
आउँदछु। मेरो यहोवा अल्फा ओमेगा हो प्रभु, तपाईँ महिमाको परमेश्वरलाई धन्यवाद छ। अनुग्रहकारी परमेश्वर तपाईँलाई धन्यवाद छ। यो प्रार्थना सुन्दै गर्नुभएको हरेकको प्राण, आत्मा, शरीर, जिउमा भएका आलस्यपन, घाउ खटिरा, रोगहरू, कमजोरीपनहरू येशूको नाउँमा हटिजा। गरिबीपनहरू येशूको नाउँमा हटिजा। शङ्कालुपन येशूको नाउँमा हटिजा। रोग व्याधि येशूको नाउँमा हटिजा। यात्रामा आउने समस्याहरू येशूको नाउँमा हटिजा। सबै कुरामा सफलता, सबै कुरामा ज्ञान, सबै कुरामा आशिष, सबै कुरामा महिमा तपाईँ परमेश्वरको होस्। येशू धन्यवाद छ तपाईँ परमेश्वरको अनुग्रह, आशिष, अनुग्रह दिनुहोस् अनि माग्दछौँ प्रभु येशूको नाउँमा, आमेन।